अखिल नेपाल फुटबल संघले एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत लाओस विरुद्ध हुने अन्तिम खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा गरेको छ। टोली शनिबार नै खेलका लागि प्रस्थान गरिसकेको भए पनि एन्फाले आइतबार मात्र 23 सदस्यीय अन्तिम टिम सार्वजनिक गरेको हो। टिमको कप्तानी गोलकिपर किरण कुमार लिम्बूले गर्नेछन्। यस खेलसँगै नेपाली पुरुष राष्ट्रिय टिमका नयाँ मुख्य प्रशिक्षक गुल्गी एल्मो एरेनाको यो पहिलो औपचारिक अन्तर्राष्ट्रिय खेल हुनेछ। स्विजरल्यान्डका एरेनालाई हालै मात्र मुख्य प्रशिक्षकमा नियुक्त गरिएको हो, जसका कारण यो खेल टोली र प्रशिक्षक दुवैका लागि परीक्षणका रूपमा हेरिएको छ। नेपाल र लाओस बीचको खेल मंगलबार हुने तय भएको छ। दुवै टोली यसअघि नै छनौट चरणबाट बाहिरिसकेका छन्, त्यसैले यो खेल प्रतिष्ठा जोगाउने अवसरका रूपमा लिएको छ। एन्फाले नयाँ संरचना र रणनीति अनुसार टिम चयन गरिएको जनाएको छ भने आगामी प्रतियोगितालाई लक्षित गर्दै युवा र अनुभवी खेलाडीको मिश्रण सहितको टोली तयार पारिएको छ।